नमस्ते, म यहाँहरूलाई पिँडालु खेतीबारे सम्बन्धी केही सानो भिडियो लिएर आएको छु र यहाँहरूले पनि पिँडालु खेती गर्ने सोच बनाउनु भएको छ भने पिँडालु कहिले खेती गर्ने, पिँडालु खेती गर्दा के के कुराहरूमा ध्यान दिने, पिँडालुको लागि बिउ कति कस्तो प्रयोग गर्ने र मलहरू के के प्रयोग गर्ने र कति दूरीमा लगाउने र कहिले लगाउने र यसको गाभाहरूको के महत्त्व छ र साथसाथै यसको माथिको डाँठहरूबाट चाहिँ मस्यौरा कसरी बनाइन्छ भन्ने कुरा चाहिँ छोटो भिडियो लिएर आएको छु र योबाट यसको खेतीले आर्थिक फाइदा कति गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ जानकारी दिन गइरहेको छु। नमस्ते, म एक राज ओली, कृषि प्राविधिक, कृषिकर्मी, मधुबन कृषि शाखाको प्रमुख, कृषि विकास अधिकृत र यहाँ इशान कृषि पशुपन्छी फर्ममा हामीले यसलाई कोलाकासिया पनि भनेर भनिन्छ अङ्ग्रेजीमा। यो चाहिँ पिँडालु हो र कतै यसलाई घुइयाँ भन्ने पनि चलन छ, तारो भनेको अलि सानो हुन्छ र यसको खेती, व्यावसायिक खेतीको बारेमा मैले सानो एउटा भिडियो, इन्फर्मेटिभ भिडियो लिएर चाहिँ आउँदैछु। र यसलाई चाहिँ लगाउने मौसम अलिक गर्मी समयमा हुने भएको हुनाले बर्सात समयमा यसको खेती गरिन्छ। यसलाई चाहिँ चैत्रदेखि लिएर तपाईँको चाहिँ जेठसम्म लगाउन सकिने र यसको लगाउनका लागि चाहिँ माटोको कुरा गर्नुपर्दा बलौटे दुमट पानीको निकास भएको दुमट खालको माटो, मलिलो प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको माटोमा चाहिँ खेती गर्न सकिन्छ। र खेती गर्दाखेरि चाहिँ यसलाई करिब तपाईँको 60 सेन्टिमिटरको फरकमा लाइनदेखि लाइन र बोटदेखि बोटको दूरी चाहिँ करिब तपाईँको चाहिँ 45 सेन्टिमिटरको फरकमा चाहिँ लगाउनु पर्ने हुन्छ। र लगाउँदाखेरि चाहिँ यसको गानो छाउराहरू चाहिँ पाउँछ, सेलाहरू चाहिँ छ, त्यसलाई चाहिँ हामीले करिब 70देखि 100 केजीको चाहिँ 100 ग्रामको गानाहरू चाहिँ लगाउनु पर्ने हुन्छ र यसको चाहिँ पिँडालुबाट मेन थामबाट चाहिँ आएका छाउराहरूलाई लगाउनु पर्ने हुन्छ। लगाउँदाखेरि चाहिँ यसलाई ढुसीनाशकमा उपचार गरेर चाहिँ लाउनुपर्छ। बेभिस्टिन अथवा कार्बेन्डाजिममा प्रति लिटर पानीमा 2 ग्रामका दरले मिसाएर चाहिँ यसलाई घोल बनाएर त्यसमा चाहिँ आधा घन्टा जति पानीमा उपचार गरिसकेपछि लगाउनुपर्छ। किनभने यसमा पछि यस्तो खालको चाहिँ पातहरू, ब्लाइटहरू, लिफ ब्लाइटहरू, येलो ब्लाइटहरू चाहिँ देखिन्छ, त्योबाट चाहिँ बचाउनको लागि गरिन्छ भने गानो कुहिने रोगको लागि त्यो गर्नुपर्ने हुन्छ। र साथसाथै र यो लगाउनका लागि चाहिँ तपाईँको जमिनलाई एक दुईचोटि खन्नुपर्ने, जोत्नुपर्ने र त्यसपछि आएर चाहिँ माटोलाई मिलाउनु पर्ने र सानो ड्याङहरू चाहिँ बनाउनु पर्ने र ड्याङ बनाइसकेपछि जहाँनिर लगाउनु पर्ने हो त्यहाँनिर चाहिँ करिब 10-15 1 फुटसम्मको खाडल खनेर त्यसमा चाहिँ प्रशस्त मात्रामा कुहिएको कम्पोस्ट मलहरू चाहिँ दिएर तपाईँहरूले चाहिँ लगाउन सक्नुहुन्छ। लगाइसकेपछि यसलाई सकेसम्म चाहिँ कुहिने खालका चाहिँ छापोहरू चाहिँ लगाउनु राम्रो हुन्छ। छापो भन्नाले अब तोरीको गट्टिए, अब धानको पराल, भुस, विभिन्न मकैका नल ढोडहरू, जङ्गलका स्याउलाहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र त्यो नलहरूले चाहिँ छापोहरूले यसलाई चाहिँ माटोमा चिस्यान कायम राख्ने र झारहरू चाहिँ उम्रिन नदिने र यहाँ भएको चिस्यान चाहिँ इभापोरेसन अथवा बाष्पीकरणलाई रोक्ने काम गर्छ छापोले भने अर्को कुरा चाहिँ झार नियन्त्रण गर्ने काम गर्छ। छापो नहाल्दा माटो कडा पनि हुने र विभिन्न र ठुलो पानीले चाहिँ खोल्सो बनाउने र इरोजनको समस्याहरू आउँछ, सानो भुसेको समस्या आउँछ। त्यस कारणले चाहिँ यो पिँडालु हामीले एक कट्ठामा करिब करिब हामीले चाहिँ 70-80 केजी पिँडालुको बिउ चाहिन्छ र यसबाट चाहिँ अनुमानित उत्पादन चाहिँ हाम्रो 12देखि 20 क्विन्टलसम्म चाहिँ प्रति कट्ठा चाहिँ उत्पादन गर्न सकिन्छ यसमा। र यसलाई चाहिँ हामीले मङ्सिरतिर, कार्तिक मङ्सिरतिर चाहिँ तरकारीको हिउँदे सिजनमा चाहिँ तरकारीको रूपमा चाहिँ यसलाई लिन सकिन्छ र यसको बजार माग एकदमै राम्रो रहेको छ। र पिँडालुको हाइट चाहिँ 5-6 फिटसम्म चाहिँ हुन्छ र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ लगभग 6 फिटको हाइटको पिँडालु छ। यहाँनिर चाहिँ हामीले यसलाई दुईचोटि गोडमेल गरेका हौँ र उकेरा दिएका हौँ र यसमा कम्पोस्ट मल प्रशस्त मात्रामा दिएका थियौँ र यो अहिले लगभग लगभग अब यो गानो लाग्ने अवस्थामा पुगेको छ। र भने यति बेला श्रावण भाद्रमा यसको गाभा, हरियो पातलाई चाहिँ गाभाको रूपमा खाने चलन छ र गाभा एकदमै शरीरमा आइरनको मात्रा प्रशस्त मात्रामा दिने, भिटामिन ए को राम्रो स्रोत भएको हुनाले यो गाभालाई चाहिँ तपाईँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो धेरैलाई मनपर्छ। यो साउन भाद्रमा चाहिँ गाभा खाने चलन छ र त्यसै गरी चाहिँ यसको उत्पादन साह्रै राम्रो भएको हुनाले यसको बजार पनि राम्रो छ। अहिले पछिल्लो समयमा किसानहरूले पिँडालु खेती गरेर चाहिँ राम्रो आम्दानी गर्न सकिने बालीको रूपमा चाहिँ यसलाई लिइन्छ र यसले हल्का यो छाया पनि सहन सक्ने भएको हुनाले छायादार ठाउँमा चाहिँ यसको खेती गर्न सकिन्छ। तपाईँहरूले पनि यसको खेती गर्न चाहनुहुन्छ भने यस्तै जानकारीहरू चाहिँ चाहिन्छ भने हामीलाई चाहिँ कृषि प्रविधि नामको युट्युब च्यानलमा थुप्रै भिडियोहरू चाहिँ पिँडालु लगायत चाहिँ अन्य बालीहरूका पनि भिडियोहरू चाहिँ हामीले अपलोड गरेका छौँ र त्यहाँबाट चाहिँ तपाईँहरूले रिफरेन्स लिन सक्नुहुन्छ। र यसका रोग किराहरूको बारेमा पनि अब त्यति धेरै किराहरू चाहिँ यसमा लाग्दैन र अलिअलि पातमा चाहिँ बोरर अथवा चाहिँ पात लाई कोत्रेर खाने त्यस्ता खालका लार्भा किराहरू चाहिँ यसमा भेटिन्छ भने चाहिँ एफिडहरू पनि हल्का कलिलो पातहरूमा डाँठहरूमा चाहिँ एफिडहरूको पनि सङ्क्रमण हुन्छ। त्यस्तो बेला चाहिँ तपाईँहरूले सामान्य उपचार गर्न सक्नुहुन्छ सामान्य विषादीले। र यसलाई चाहिँ हामीले सजिलैसँग लगाउन सकिने र राम्रो प्रतिफल, योबाट चाहिँ राम्रो प्रतिफल लिन सकिने छायादार र प्रशस्त मात्रामा मलिलो जग्गाबाट चाहिँ राम्रो आम्दानी गर्न सकिने बालीको रूपमा चाहिँ पिँडालुलाई लिइन्छ। र यहाँहरूले पनि पिँडालुलाई सेवन गर्नुभयो होला। पिँडालु कति पिँडालुहरू कोक्याउने खालका पनि हुन्छन् र ती त्यस्ता जातहरू हामीले प्राय प्रयोग गर्दैनौँ। यो दङ्गाली दाङतिरबाट चाहिँ स्थानीय जात हो, यसलाई दङ्गाली पिँडालु पनि भन्ने चलन छ र यतातिर नामाकरण त्यस्तो दिइन्छ। र यदि तपाईँहरूले चाहिँ यसको खेती, यसको विस्तार, यसको चाहिँ सम्भावनाको बारेमा चाहिँ जान्न चाहनुहुन्छ भने मलाई चाहिँ यहाँले सम्पर्क राख्नुहोला। मेरो सम्पर्क नम्बर छ 9849142104। यहाँले पनि पिँडालु खेती गर्नुभएको छ भने केही समस्या परे चाहिँ मलाई सम्झिनुहोला। मेरो नाम चाहिँ एकराज ओली, म चाहिँ मधुबन नगरपालिका कृषि शाखाको प्रमुख र कृषि प्राविधिक कृषिकर्मी र यहाँहरूको सधैँ किसानहरूको सहयोगी मित्रको रूपमा चाहिँ म रहनेछु र तपाईँहरूलाई आवश्यक परेको प्रविधि, ज्ञान, समस्यामा आधारित रहेर चाहिँ मैले थुप्रै खालका चाहिँ यहाँलाई ज्ञानवर्धक भिडियोहरू चाहिँ पनि बनाउँदै आएको छु। यहाँहरूलाई यदि त्यस्तो छ पिँडालु खेती सम्बन्धी कुनै समस्या छ भने यस्ता पिँडालु, बेसार लगायत विभिन्न खालका चाहिँ बालीहरूको प्रश्नहरू चाहिँ यहाँले मलाई सम्पर्क राख्न सक्नुहुनेछ। मेरो चाहिँ सम्पर्क नम्बर र वाट्सएप नम्बर एउटै रहेको छ, 9849142104। यसमा चाहिँ मेसेज अथवा चाहिँ भोइस मेसेज अथवा चाहिँ मेसेज छोड्नुहोला र तपाईँहरूलाई चाहिँ आवश्यक पर्ने आफूले जानेका कुराहरू चाहिँ म सधैँ यहाँहरूलाई दिन हरपल तयार छु। र हामीले इशान कृषि पशुपन्छी फर्म नामको चाहिँ फर्म स्थापना गरेर यहाँ घरबारी बगैँचामा पिँडालु र बेसार लगाएका छौँ। यहाँ हल्का छहारी पनि छ र योबाट चाहिँ हाम्रो राम्रो आम्दानी यसले दिने बालीको रूपमा चाहिँ पहिचान भइसकेको छ हाम्रो। भने यहाँ चाहिँ स्थानीय जातका केराहरू पनि हामीले लगाएका छौँ र यस्तै खालका चाहिँ स्थानीय जातका केराहरू बगैँचाहरू बनाउन चाहनुहुन्छ भने त्यो सम्बन्धी पनि यहाँलाई ज्ञानगुणका कुराहरू चाहिँ आवश्यक पर्छ भने हामीलाई सम्झिनुहोला र हामी यहाँहरूलाई चाहिँ सधैँ यस्तै खालका चाहिँ ज्ञानवर्धक कुराहरू चाहिँ लिएर उपस्थित हुनेछौँ भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु। यहाँहरूले चाहिँ मलाई फेसबुकमा पनि भेट्न सक्नुहुनेछ र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। कृषि प्रविधि नामको युट्युब च्यानलमा चाहिँ यहाँहरूले गएर चाहिँ पेज खोल्नुहोला। त्यहाँ चाहिँ मैले थुप्रै खालका चाहिँ भिडियोहरू चाहिँ किसानलाई उपयोगी हुने खालको सन्देशमूलक भिडियोहरू चाहिँ राखेको छु। यहाँहरूले त्यहाँबाट पनि धेरै कुराहरू चाहिँ लिन सक्नुहुनेछ। कागती, सिमल तरुल लगायत चाहिँ विभिन्न बालीहरूका चाहिँ भिडियोहरू चाहिँ बनिसकेका छन् र यहाँहरूले त्यहाँबाट पनि थुप्रै खालका ज्ञानगुणका कुराहरू चाहिँ लिएर अगाडि बढ्नुहोला भन्ने कुराहरू चाहिँ राख्दै अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।